नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन आर्टिस्ट अफ the विकमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ नेपाली गीत साङ्गीतिक क्षेत्रमा नेपाली गीत साङ्गीतिक क्षेत्रलाई एक स्टेप माथि उकाल्न सफल हस्तीहरूका साथ म उपस्थित हुने गर्छु। शनिबार बिहान 1 बजेदेखि 11 बजेदेखि 12 बजेसम्म आज पनि म अन्जिता उपस्थित भइसकेको छु। आज भने नेपाली म्युजिक इन्डस्ट्रीको एउटा लेजेन्डरी सिङ्गर, लेजेन्ड भन्ने शब्द नै उहाँको लागि अलिकति अपुग नै हुनसक्छ। लेजेन्डरी सिङ्गर नै हामीहरू माझ हुनुहुन्छ। उहाँ को हुनुहुन्छ भनेर थाहा पाउन भने तपाईँहरूले एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। स्टार्टिङमा हामी हरि उप्रेतीको शब्द र सिडी विजय अधिकारीको स्वरमा रहेको एउटा मिठो गीत बजाउँछौँ। गीतपछि पुनः आउने नै छौँ। आजको हाम्रो गेस्टलाई तपाईँहरूमा इन्ट्रोड्युस गराउने छौँ। उहाँको साङ्गीतिक यात्राको बारेमा हामी कुराकानी गर्ने नै छौँ। अहिले भने let's go with this beautiful music video and we will be right back. कार्यक्रममा पुनः स्वागत छ। कस्तो चलन चल्यो यहाँ मान्छे मर्दा रमाउने यो मार्मिक गीतपछि पुनः स्वागत छ भने पालो रहेको छ आजको हाम्रो गेस्टलाई यहाँहरूमाझ परिचित गराउने। मैले अघि नै भनिसकेँ, लेजेन्ड भन्ने शब्द पनि उहाँको लागि अपुग नै हुन जान्छ। नेपाली गीत साङ्गीतिक क्षेत्रलाई एकदमै माथि पुर्याउन सफल, आफ्नो नाम पहिचान बनाउन सफल गायिका हामीहरू माझ हुनुहुन्छ। हामीले बच्चामा स्कुल पढ्दा धेरै नै सुनेको गीत र स्कुल डेजमा हामीले धेरै नै डान्सहरू पर्फर्म गरेको गीत, सबै गीत उहाँकै उहाँकै छ। आज हामीहरू माझ हुनुहुन्छ legendary singer of Nepali music industry Kunti Moktan. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त त त्यही हो, अब साङ्गीतिक क्षेत्रमै आफू लागेको हो, त्यसैले पनि यही क्षेत्रमा नै व्यस्त त रहनुपर्छ। र अब नयाँ गीतको रेकर्डिङहरू भइरहेको छ। रेकर्डिङ प्रायः प्रायः सिद्धिसकेको छ, यसको मिक्सिङमा भइरहेको छ, त्यसमा अलिकति व्यस्त छु। त्यसबाहेक अब मेरो दिनचर्याको कुरा गर्नुपर्दा चाहिँ नि म धेरै स्कुलहरूतिर कार्यरत पनि छु र स्कुलको सानो सानो बच्चाहरूलाई स्कुलहरूमा चाहिँ सङ्गीत सिकाउँछु र त्यसैले पनि त्यतातिर पनि व्यस्त रहन्छु र फाटाफुट्टा साङ्गीतिक कार्यक्रमहरू पनि भइरहेको छ। यी सबैमा अलिक व्यस्त छु।
गीतहरू आउँदैछन् तपाईँको भनेपछि?
हजुर,
गीतहरू रेकर्डिङ हुँदैछन्, भिडियो बन्दैछन्?
भिडियो चाहिँ नि अहिले बनाइसकेको छुइनँ, रेकर्डिङ चाहिँ सिद्धियो।
रेकर्डिङ सक्यो। पहिलाकोसँग कम्पेयर गर्दा अहिले भिडियोहरू अलिक कम्ती नै बन्दैछन् होला सायद।
अहिले मैले भिडियो कम्ती बन्दैछन्, मतलब अब रेकर्डिङ सिद्धिसकेपछि त्यसको भिडियो त अब बनाउनै पर्छ, किनभने आजभोलिको दर्शक श्रोताहरूको एउटा चाहना कस्तो छ भने अडियो मात्रै सुन्दैनन्, भिडियो पनि हेर्छन् होइन, त्यसैले भिडियो पनि बनाउनुपर्छ र त्यसको प्रोसेसमा छु र भिडियोहरू पनि बनाउँछु।
हामी स्कुल पढ्दा तपाईँको गीतमा धेरै नै नाच्यौँ, धेरै नै पर्फर्म गऱ्यौँ, एकदमै हुन्छ नि, सम्भवतः हामीले पर्फर्म गर्ने गीत सबै जस्तो तपाईँकै गीत हुन्थ्यो होइन। त्यति बेला हामीले पर्फर्म गऱ्यौँ, टिभीमा हेऱ्यौँ, सुन्यौँ होइन। अहिले तपाईँकै मुखबाट सुन्दा चाहिँ कस्तो सुनिन्छ होला त्यो गीत? सुन्न पाइछ तपाईँको कुनै एउटा गीत चाहिँ सुन्न मन लाग्यो,
हजुर,
कुन चाहिँ गीत सुन्न पाइछ हामी? कुन चाहिँ गीत सुन्छौँ?
गीतहरू त धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीतहरू मेरो होइन, धेरै उहाँहरूले पर्फर्म पनि गर्नुभयो र मैले जहाँ जहाँ मेरो दर्शक श्रोताहरूसँग भेट हुन्छ उहाँहरूले भनिराख्नु भएको हुन्छ तपाईँको गीतमा हामी नाचेर हामी बढेको, तपाईँको गीतहरूमा हामी नाचेको होइन। कहिले काहीँ त कस्तो लाग्छ भने मेरो गीतमा ननाच्ने मान्छेहरू सायद एकदमै कम होला, अनि खुसी पनि लाग्छ र तीमध्येमा अलिकति मलाई पनि राम्रो लाग्छ होइन। तपाईँले भन्नुभयो एउटा गीत अलिकति म गुनगुनाउँछु अवश्य पनि।
Sure.
यसको गीतकार हुनुहुन्छ बुद्धवीर लामा, सङ्गीत शिलाबहादुर मोक्तानको, अनि धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो यो, म अलिकति गुनगुनाउँछु।
Okay.
कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरो बाटो, म त हिँड्छु मेरो बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। Thank you.
Thank you so much. Personally मेरो पनि एकदमै फेभरेट गीत हो। मलाई यसको शब्द रचना एकदमै मनपर्छ।
हजुर हजुर
मैले हिजो कि अस्ति मात्र यसको भिडियो फेरि दोहोऱ्याएर हेरेको थिएँ, मलाई एकदमै नै मनपर्छ कि यो अहिले समाजमा भइरहेको कुरालाई एकदमै आज आज चल्यो, आज सक्यो, आज हेऱ्यो, आजलाई सान्दर्भिक छ, भोलिको दिनमा यो गीतले कुनै अर्थ राख्दैन भन्ने खालको गीत छैन।
हजुर हजुर
त्यही भएर मलाई एकदमै मनपर्छ गीत।
हजुर हजुर हजुर।
Thank you so much.
अब यो समय समय सापेक्षित गीत हो यो।
एकदम
अब यो गीतले कस्तो गर्छ भने अब एउटा मान्छेमा छेउमा बसेर काम गर्दाखेरि अलिक डिस्करेज गर्ने मान्छेहरू हुन्छन्, तर चाहिँ त्यसको पछाडि लाग्नु हुँदैन। आफ्नो दृढ सङ्कल्प लिएर अगाडि बढ्यो भनेदेखि चाहिँ अवश्य पनि सफलता पाइन्छ। यो यस्तो एउटा सन्देशमूलक गीत हो यो।
एकदमै। तपाईँले साङ्गीतिक यो यात्रा सुरु गर्नुहुँदा तपाईँ सम्भवतः 14-15 वर्षको हुनुहुन्थ्यो, एकदमै बच्चैदेखि यस यात्रामा लाग्नुभयो।
हो हो, हजुर हजुर।
कस्तो फिल हुँदो रहेछ त्यति बेलादेखि अहिलेसम्म धेरै वसन्त पार गरेर पनि अझै यही फिल्डमा हुनुहुन्छ है, एक्सपिरियन्स अलिकति बताइदिनुहोस् न।
सुरु सुरुमा अब स्कुलहरूमा बाट नै म अब गीत गाउन सुरु गरेको मान्छे हुँ र मेरो पहिलो गीत रेकर्डिङ गर्दाखेरि म क्लास 8 पढिरहेको थिएँ होइन। क्लास 8 पढ्दा पढ्दै एउटा सानो एउटा सेलिब्रेटी बन्नु सफल भएँ। अब त्यसैले पनि अब स्कुलमा सबैजना साथीहरूले अब रेडियोमा गीत गाउने मान्छे भनेर अलिकति सबैले स्पेसल ट्रिट गर्थे भनौँ न, कहीँ कतै गयो भने ए यो त एउटा कलाकार हो भन्ने खालको होइन। कुनै कार्यक्रम भयो भने म भाग लिन पाउने, अनि टिचरहरूको पनि एउटा राम्रो एउटा सबैले पोइन्ट गर्ने होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने टिचरहरूले त्यो त यो धेरै गीत गाउँछस् त पढाइ बिगार्लास् भन्ने खालको किसिमको एउटा त्यो किसिमको भनाइहरू पनि आउने। तर पनि एउटा विश्वास गर्ने, किनकि एउटा स्कुलमा एउटा कमसेकम एकजना भए पनि कलाकार छ भनेर पनि माया गर्ने, त्यो खालको मायाहरू चाहिँ अवश्य पनि पाएको। अनि गाउँमा पनि त्यही हो, अब अलिकति रेडियोमा गीत गाउने भनिसकेपछि अब चिन्दै गइसकेपछि अरूले पनि अब रेस्पेक्ट गर्ने होइन। अनि सानोतिनो कार्यक्रमहरूमा पनि अब हामीलाई बोलाउने। अब त्यो जमानामा चाहिँ कस्तो थियो भने मैले रेडियोमा कर्सिङबाट गाउन सुरु गरेको हो र त्यहाँ गीत गाउँदाखेरि चाहिँ अब एउटा माइक हुन्थ्यो, माइकको वरिपरि बाजागाजा बजाउने मान्छेकोमा हुन्थ्यो होइन, त्यो एउटा माइकले रेकर्ड हुन्थ्यो। अनि त्यसरी गरेको रेकर्डिङ। तर पछि फेरि नेपालमा आइसकेपछि रेडियो नेपालमा फेरि छुट्टै अब माइक, एउटा मान्छेको एउटा माइक हुने, तर चाहिँ लाइभ हुन्थ्यो। अब एउटा गीत रेकर्डिङ गर्दाखेरि सबैजना वाद्यवादकज्यूहरू होइन, अग्रजहरू पनि, भाइ बहिनीहरू पनि सबैजनासँग भेट हुने, उहाँहरूको अगाडि नै बसेर गीत गाउनु पर्ने। अब गीत गाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने मैले गर्दा मैले बिगारेँ भनेदेखि अरूले पनि दुःख पाउँछ होइन। त्यस कारणले पनि अलिकति गीतमा चाहिँ पुरै तन मन लाएर चाहिँ गीत गाउनु पर्ने, एउटा गीत गाउनको लागि चाहिँ 50औं पल्टसम्म गीत गाउनु पर्ने होइन, मैले मात्रै बिगार्दा होइन, अरू कसैले बिगाऱ्यो भने पनि सुरुबाट गाउनु पर्ने, त्यस्तो त्यस्तो अवस्थाहरू थिए। अब एउटै मात्रै मिडिया थियो त्यति बेला, अब रेडियो नेपाल र त्यसपछि आएर टेलिभिजन, अब नेपाल टेलिभिजन आएको। अनि त्यस कारणले गर्दा त्यो एउटा मात्रै अब ताकेर बस्नुपर्ने स्थिति आउने, अब त्यो पालो पर्खिनु पर्ने होइन, गर्नु पाए हुन्थ्यो भन्ने एउटा त्यो जमाना थियो। तर अब अहिले आएर कस्तो छ भने अब डिजिटल जमाना आइसक्यो, अब छुट्टै छुट्टै रेकर्डिङ हुन्छ होइन, छुट्टै छुट्टै अब रेकर्डिङ गर्दाखेरि त्यसको एउटा मिठास होइन, र सबभन्दा राम्रो कसरी गर्न सकिन्छ त भन्ने छुट्टै छुट्टै एउटा त्यो रेकर्ड गर्दाखेरि पनि त्यसको मिठास छुट्टै छ। अब बिग्रियो भने त्यही चिजलाई पनि रिपिट गर्न पाइने, हुँदा हुँदा त कस्तो छ भने एकचोटि बिगाऱ्यो त्यसलाई कपी पेस्ट गर्नुपर्ने जमानाहरू आइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब मिडियाहरू नै कुरा गरौँ, अब धेरै मिडियाहरू छ, अब अलिकति चर्चामा आउनुलाई धेरै सजिलो छ अहिले होइन। तर त्यो सजिलो सँगसँगै एउटा एक किसिमको एउटा गाह्रो पनि छ, किनकि धेरै भए धेरै चाहिँ भइसकेपछि सबै धेरै भए, कलाकार पनि धेरै भए, श्रोता धेरै भए, मिडिया धेरै भए। अहिले यहाँ एउटा म अहिले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, अरू मिडियाबाट अरू अरू कार्यक्रमहरू आइराखेका होला, हुनसक्छ अरू मिडियाभन्दा हामी अलिकति राम्रो, सायद दर्शक श्रोताले राम्रो लागिरहेको हुनु पर्यो भने भयो भनेदेखि उहाँहरूले हामीलाई हेरिराख्नु भएको होला, नत्र भए अरूतिर हेर्नुहुन्छ उहाँहरू। त्यस कारणले गर्दा
अप्सन धेरै छन्।
त्यो चुनौती पनि छ र त्यो चुनौती सँगसँगै आएर आफू अगाडि बढ्नु सक्नु भनेको त्यो चान्चुने कुराले हुँदैन। आफूसँग प्रतिभा पनि हुनु पर्यो होइन, अब लिङ्क हुनु पर्यो, आजभोलि त्यो जमाना पनि आइसक्यो, साथीभाइ हुनु पर्यो। अनि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि कलाकार बाँच्न सक्छ, नत्र भनेदेखि कलाकारहरू बिचमा आएर हराउने धेरै चान्सेस पनि छ।
एकदमै। त्यो जमानामा सुरु गर्नुभयो साङ्गीतिक यात्रा होइन, एउटा नारी भएर त्यति बेला सुरु गर्दा कतिको सहज थियो त?
नारी भएर सहजको कुरा गर्नु पर्दाखेरि नारीहरूलाई अझै पनि त्यति सहज छ होला जस्तो लाग्दैन मलाई। किनभने एउटा नारीले मानिलिउँ एउटा सिम्पल एउटा गीत गाउने जुन एउटा प्रतिभा छ, म अहिले धेरै स्कुलहरूतिर कार्यरत छु र स्कुलमा मैले आम दुइटै स्कुलमा विद्यार्थीहरूले क्लास लिइरहेको हुन्छु होइन। त्यो क्लास लिँदाखेरि मैले के फिल गरेको छु भनेदेखि केटीहरू डिसिप्लिनमा र केटीहरूमा अलिकति इन्ट्रेस्ट पनि बढी र केटीहरू गर्नु सक्ने किसिमको क्षमता पनि भएको क्या केटाहरूभन्दा, त्यो क्षमता पनि देखेको छु 10सम्म होइन। तर जब 10 क्रस गरिसक्छ भनेदेखि तर त्यो एउटा बालिकालाई, त्यो एउटा बच्चीलाई कस्तो हुन्छ भनेदेखि आमा बाउको एक किसिमको प्रेसर, समाजको प्रेसर के हुन्छ भनेदेखि समाजमा सबभन्दा राम्रो हुनु पर्यो, डिसिप्लिनमा हुनु पर्यो, एकदमै ज्ञानी हुनु पर्यो, राम्रो पनि हुनु पर्यो, राम्री पनि हुनु पर्यो, होइन, पढेको पनि हुनु पर्यो। अनि उनीहरूको टार्गेट एउटा बाबुआमाको अझै पनि 80% बाबुआमाको सोचाइ के छ भनेदेखि छोरी भनेको अर्कोमा जाने हो, त्यस कारणले गर्दा ज्वाइँ राम्रो पाओस्, ज्वाइँ चाहिँ एकदमै राम्रो पाउनुपर्छ भन्ने खालको सोचाइ अहिले पनि छ। अनि त्यो अनुसारै अब छोरीहरूलाई बढाइराखेको पनि हुन्छ। भोलि अब खाना पकाउनु सिक, किनकि भोलि गएर त्यहाँनिर अब श्रीमानको घरमा गएर खाना पकाउनु जानेनस् भने तँलाई राम्रो भन्दैन हुन्छ। घर सफा गर्नु सिक, किनकि भोलि गएर तेरो घर सफा गर्नुपर्छ। खालि त्यस्तो किसिमको एउटा चाहिँ छोरीहरूलाई चाहिँ सिकाएको भएको हुनाले गर्दाखेरि चाहिँ नि छोरीहरूले त्योभन्दा बाहिरको सोच्ने कम सोचाइ छ बिचराहरू, त्यो पहिल्यैबाट प्रेसरमा आइरहेको हुन्छ। अब गीत गाउने, राम्रो गीत गाउने क्षमता भएको त्यही पनि आयो अरे, ल अब दुःखै गरेर पनि आयो। तर कस्तो हुन्छ भने केटाहरूलाई चाहिँ कस्तो गर्छ भने बाउआमाले खेल्दाखेरि पनि गिटारहरूसँग खेल्नु दिने, किबोर्ड किनिदिने, होइन, अनि ब्यान्ड बनाउँदाखेरि ओहो मेरो छोराले ब्यान्ड बनाउँदैछ, ल तिमीलाई कति पैसा चाहियो एउटा ब्यान्डको लागि भनेर ब्यान्ड फर्म गर्नु दिने, अलिक ठुलोसम्म आउँदाखेरि पनि केही पनि नभन्ने, होइन, अनि त्यसपछि ब्यान्ड पर्फर्म गर्दाखेरि पनि ओहो मेरो छोराले पर्फर्म गरिरहेछ भन्ने किसिमको एउटा उनीहरूलाई प्रोत्साहन दिने। तर त्यो छोरीलाई चाहिँ नि उसँग प्रतिभा छ र पनि मलाई पनि एउटा केही रेकर्डिङै गरौँ अथवा एउटा ब्यान्डको लागि भनेर पैसा दिउँ न भनेपछि त्यो घरको मान्छेले पनि त्यो छोरीलाई चाहिँ त्यहाँबाट पनि वञ्चित गरिरहेको अवस्था हुन्छ। उसँग आर्थिक अवस्था पनि कमजोर भयो, त्यस कारणले गर्दा उसँग भएको प्रतिभाहरू पनि उसले त्यहाँदेखि स्टप गर्नु पर्यो। त्यसपछि के हो त, घर परिवारमा गयो, त्यसपछि बिहा भएर जान्छ, आफूसँग भएको प्रतिभा त्यतिकै लिएर गयो। परिवारमा गइसकेपछि हस्बेन्ड ठिक अलिकति एकदम सपोर्टिभ भेटेन भनेदेखि त्यो प्रतिभा त्यतिकै गयो। त्यसपछि छोराछोरी हुन्छ, त्यो छोराछोरी हेर्नुपर्ने हुन्छ। त्यसपछि घरको भात पकाउँदा दाल पकाउँदा त्यो छोराछोरी हेर्दा नै चाहिँ त्यो केटीसँग भएको त्यो एउटा स्पेसल जुन प्रतिभा छ त्यो त्यत्तिकै मरेर जान्छ। त्यस कारणले गर्दा एउटा प्रतिभावान फिमेलको लागि स्पेसली कुनै पनि क्षेत्रमा, चाहे आर्ट क्षेत्रमा किन होस्, चाहे मिडिया क्षेत्रमा किन होस्, उसले सबै कुरा भ्याएर मात्रै उसले गर्नुपर्ने हुन्छ। एउटा मलाई लाग्छ एउटा सक्षम एउटा आमाले चाहिँ एउटा भनौँ न एउटा ब्याङ्क चलाइरहेको हुन्छ अथवा यहीँ मिडियामा पनि आइरहेको हुन्छ, उसले सबै घरहरू पनि हेरिरहेको हुन्छ, समाज पनि सबै हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो चान्चुने फिमेल होइन, जो चाहिँ एकदमै प्रतिभावान फिमेल हुन्छ, त्यसको लागि चाहिँ नि साँच्चै नै घर परिवारले मात्रै होइन, समाजले देशले पनि त्यो परिवारलाई चाहिँ त्यो फिमेललाई चाहिँ नि सम्मान गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, किनभने त्यो क्षेत्रसम्म आउनुलाई धेरै स्ट्रगल गरेको हुन्छ फिमेलले।
यो त अहिलेको सिनारियोको बारेमा कुराकानी भयो।
हो
तपाईँलाई कतिको सहज थियो, कतिको सपोर्टिभ हुनुहुन्छ तपाईँको फ्यामिली मात्रै नभएर छरछिमेकी सोसाइटी नै सपोर्टिभ हुनुपर्छ, जुन तपाईँले आज यो स्थान हासिल गर्नुभएको छ यसको लागि कतिको सपोर्टिभ हुनुहुन्थ्यो?
हो हो हजुर हजुर। अब अहिले आएर त मैले यो कुरा गरिरहेको छु भनेपछि म त त्यो जमानाको मान्छे के होला, होइन? मलाई त मेरो घरबाट साँच्चै नै निस्किनुलाई आमा बुवाले धेरै मलाई रोक ब्रेक गर्नु त खोज्नु भएको हो, होइन? तर चाहिँ म भित्र एउटा के थियो भने दृढ सङ्कल्प, म गर्न सक्छु, म जान्छु, म गर्छु र म ठिक छु। मेरो आफ्नो भावना चाहिँ मलाई अहिले पनि के लाग्छ भने हरेक फिमेलले के सोच्नुपर्छ भने अथवा मेलले पनि त्यही हो, म गर्न सक्छु, म ठिक छु। समाज धेरै किसिमको हुन्छ, सबै मान्छेहरू राम्रो हुन्छ भन्ने छैन नि। कुनै मिडिया डक्टरै पनि सबै डक्टर राम्रो हुन्छ भन्ने छैन, टिचरै पनि राम्रो हुन्छ भन्ने छैन, फ्यामिलीभित्रको सबै सदस्यहरू पनि सपोर्टिभ हुन्छ भन्ने छैन नि त, होइन? त्यहाँ राम्रो नराम्रो जहाँ पनि हुन्छ, तर त्यो मध्येबाट राम्रो भएर आउनु सक्नु पर्यो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र म एउटा चाहिँ पोजिटिभ थिङ्क राख्नु पर्यो, म सक्छु। र अर्को कुरा चाहिँ म ठिक छु, होइन? आफू भलो त जगत भलो भन्ने एउटा छ नि। र भगवान्ले पनि भन्छ अरे नि त, चिता मनुखे पुऱ्याइदिन्छु भनेर, है। चिताउनु पर्छ, राम्रो कुरा सोच्नुपर्छ, म जान्छु भन्ने सोच्नुपर्छ। मेरो पनि त्यही हो, त्यो जमानामा मलाई पनि मेरो परिवारबाट, मेरो समाजबाट, होइन, धेरै मैले सङ्घर्षहरू गर्नु पर्यो। तर लकिली चाहिँ के भयो भने मैले मेरो आफ्नो फ्यामिली जुन मेरो हस्बेन्ड शिलाबहादुर मोक्तानज्यूसँग विवाह भइसकेपछि हाम्रो क्षेत्रको चाहिँ नि एउटै क्षेत्रको पर्यो, उहाँ सङ्गीतकार, म सिङ्गर, होइन? त्यसैले पनि हामी दुईजना एकअर्काको परिपूरक भए। उहाँलाई पनि एउटा सिङ्गर भयो, राम्रो सिङ्गर पाउनुपर्ने उहाँले पनि एउटा सङ्गीतकारलाई चाहिन्छ र मलाई पनि एउटा सङ्गीतकारहरू चाहिने हो, होइन? त्यस कारणले पनि मलाई चाहिँ एकदमै घरको सपोर्ट राम्रो भयो र छोरीहरू पनि एकदमै सपोर्टिभ छन् र उहाँहरूको सपोर्ट भयो, उहाँ सबैजनाको सपोर्ट। र अर्को कुरा म अझै पनि मभित्र के छ भने म गर्न सक्छु, म अझै पनि पोजिटिभ थिङ्क राख्छु। त्यस कारणले गर्दा कहिले कसैले पनि कसैको भर पर्नुहुन्न। मेरो सोचाइ चाहिँ त्यो हो, मलाई फल्नाले गरिदिन्छ, फल्नाले गरिदियो भने अगाडि बढ्छु, नत्र चुप लाग्छ, त्यो कहिले पनि गर्नु हुँदैन। म सक्छु, गर्छु भन्ने आँट लिनुपर्छ। कुनै पनि क्षेत्रको कुनै पनि मान्छेले, चाहे मेल होस् चाहे फिमेल होस्, त्यो अगाडि बढ्न सक्छ।
र म पनि त्यही भन्छु।
अलराइट, हामीले अहिले मिडियाको कुरा गऱ्यौँ, अहिले विभिन्न मिडियाहरू छन् प्रमोसनको लागि, गीतको लागि, यो नभए त्यो छ, अप्सन धेरै छन् हामीसँग अहिलेको फेजमा।
हजुर,
पहिला जब तपाईँले स्टार्टिङ गर्नुभयो, स्टार्टिङ डेजहरूमा यति धेरै मिडिया छैन तपाईँले भनिहाल्नुभयो होइन, त्यति बेला गीत दर्शक माझ कसरी पुग्थ्यो त? कसरी गीत सबैजनाले सुन्ने जुन हुन्छ नि, तपाईँले रेकर्ड गर्नुभयो, आयो निस्क्यो बजारमा भनेर कसरी थाहा पाउनुहुन्थ्यो?
हो अलिकति गाह्रो थियो त्यति बेला, किनभने एउटा अघि नै भनिसकेँ मैले, रेडियो नेपाल थियो, एउटा एनटिभी थियो। तर मान्छेलाई कस्तो हुँदो रहेछ भने एउटा चाहना भयो भनेदेखि त्यसले पनि पुग्दो रहेछ, पुग्थ्यो भनौँ न। त्यो रेडियो नेपालमा आएको गीतहरू हामी अग्रजका गीतहरू सुन्थ्यौँ है। म आफूले मेरो आफूलाई थाहा छ, म आफै रेडियो बोकेर सुत्थेँ, सानो हुन्थ्यो रेडियो, रेडियो बोकेर सुत्थेँ म, रेडियो नेपालै सुन्ने है। अनि अग्रजको गीतहरू कति बेला आउँछ होइन, त्यो गीत सुनेर त्यस्तै गीत सिकेर अब त्यसरी सिकिन्थ्यो। अब एनटिभी एउटा थियो होइन, त्यो एनटिभीबाट पनि त्यो एउटै गीत कहिले बज्छ होला, अथवा आफूलाई मनपर्ने मान्छेको कलाकारहरूको गीत बज्यो भने आहा सन्चो लागेर सुन्ने होइन। अब अहिले त सजिलो छ नि, अब युट्युबबाट भनौँ न आफूलाई मन परेको जति बेला जो जसको पनि गीत सुन्न सकिन्छ। तर त्यो जमानामा थियो नि त, इमेजिन गरिन्थ्यो है। टिभी नहुँदाखेरि मलाई लाग्छ अब भनौँ न हामी त कल्पना गर्थ्यौँ कि अब अरुणा लामा कस्तो होला, मीरा राणा कस्तो होला, तारादेवी कस्तो होला, नारायण गोपाल दाई कस्तो होला, त्यस्तो लाग्थ्यो कि। तर जब देखिसकेपछि अलिक छुट्टै लाग्ने, त्यो एउटा रमाइलो चाहिँ थियो। तर चाहिँ त्यही हो, अब भनिन्छ नि अब छैन भनेदेखि त्यसैमा पनि चित्त बुझाउनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै डेभलप हुँदै गयो, अब सजिलो छ अहिले। अहिलेको नयाँ भाइ बहिनीहरू धेरै लक्की भाइ बहिनीहरू हो, किनभने अब नेपाली गीत त्यहीमाथि यस्तो रिच छ होइन। त्यस कारणले गर्दा हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ नि सुनाउनलाई विभिन्न मिडियाहरू अब भनौँ न अहिले तपाईँले मलाई बोलाउनु भयो अनि त्यति बेला अब भनौँ न कहाँ चान्स पाउने रहेछ नि, धेरै लक्की छ अहिलेको कलाकारहरू जस्तो लाग्छ मलाई।
त्यति बेला यस्तो इन्टरभ्यू हुने यस्तोवाला हुँदैन थियो,
हुनु त हुन्थ्यो, तर भनौँ एकदमै कमै हुन्थ्यो।
तर कम्ती नै हुन्थ्यो।
अब अहिले भनौँ न अहिले अब कतिवटा मिडियामा अरू पनि कलाकारहरूको यस्तै इन्टरभ्यूहरू गइराखेका होला, आइराखेका होला होइन, म यहाँ छु। त्यति बेला हुन्थेन, अब त्यो एउटै हुन्थ्यो, तर त्यही एउटै पनि ले पनि पुग्थ्यो, त्यतिले पनि डोज पुग्थ्यो वास्तवमा होइन। अब धेरै छ, डोज पुग्न गाह्रो छ, किनभने स्तरीय प्रोग्रामहरू स्तरीय गीतहरू आउनु छोड्यो नि त, जे पाए त्यही गीतहरू जस्तो सुकै आइरहेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ नि अब अलिकति त्यो जुन चाहिँ उत्कृष्टता भन्ने त्यो जमानामा थियो नि त, अहिले चाहिँ नि नापजोख गर्ने ठाउँ नभएकोले पनि हुनसक्छ, अलिकति पैसाको चलखेल अलिक बढी छ होइन। त्यसैले पनि अब अलिकति छाँटेर विचार पुऱ्याएर सुन्नुपर्ने हुन्छ श्रोताले पनि दर्शकले पनि।
गीत हिट हुनलाई भनौँ न, दर्शक माझ पुग्नलाई, दर्शकले मन पराउनलाई त्यति बेला सजिलो थियो कि अहिले सजिलो छ त? किनकि अहिले मिडिया धेरै छन्, त्यति बेला चाहिँ कम्ती गीतहरू निस्किन्थे, सबैजनाले सुन्नु भएको हुनुहुन्थ्यो। अहिले चाहिँ मिडिया धेरै छन् तर सबैजनाले सुन्नुहुन्छ, तर गीतहरू धेरै छन्। यसो विचार गर्दा कहिले चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ?
सजिलो त अहिले हो, किनभने अहिले चाहिँ अब अलिकति भनौँ न अब हामीले सुनिरहेको हुन्छ नि त, एक घन्टा अगाडि गीत अपलोड गरेको यति लाख पुगेछ भ्युवर्स भन्छ होइन, अब एक दिन अगाडि गरेको यति करोड पुगेछ भनेर भनिरहेको हुन्छ।
अहिले हो।
त्यस कारणले गर्दा सजिलो चाहिँ अहिले चाहिँ मिडियामा जानलाई होइन, मिडियाहरूले धेरै सपोर्ट गरेको छ अहिले कलाकारहरूलाई। र त्यो जमानामा त अब भनौँ न हामीले अब पहिला त रेडियोमा त्यही मात्रै थियो, त्यसपछि आएर क्यासेटको जमाना आयो होइन। त्यो क्यासेटको जमानामा पनि हामीले क्यासेटहरू निकाल्यौँ, निकालिसकेपछि त्यो दर्शक श्रोताहरू समक्षमा पुर्याउनलाई यति गाह्रो हुने, त्यो म आफै पनि मोक्तानजी पनि आफै पनि हामी आफैले पोस्टर टाल्न भित्ता भित्तामा पोस्टर टाल्न गएका छौँ होइन, हाम्रो गीतहरू निस्केको छ भने थाहा पाओस् भनेर। अनि दोकान दोकानमा गएर किनिदिनुहोस् न, लिइदिनुहोस् न, यो नयाँ एल्बम गरेको छु होइन भनेर चाहिँ नि अब पसल पसलमा गएर रिक्वेस्ट पनि गरेको अवस्थाहरू छ। अब बिस्तारै बिस्तारै त्यसपछि आएर सिडी आए, अब सिडीलाई पनि त्यसरी नै हामीले पसल पसलमा पनि गयो होइन। त्यसैले पनि मलाई लाग्छ त्यति बेलाको भन्दाखेरि चाहिँ नि अहिले चाहिँ अब अलिकति सजिलो पनि छ, तर चाहिँ अघि भने धेरै भएको हुनाले गर्दा अलिकति गाह्रो पनि छ, त्यही हो।
राइट। साङ्गीतिक यात्राकै कुराकानी गर्नु पर्दाखेरि तपाईँको लाइफमा अब यो उतार चढाव त भइ नै रहन्छ होइन, अलिकति रमाइलो घटना कुनै छ भने सुनाइदिनुहोस् न हामीलाई।
हजुर
यही यात्रामा स्कुल डेजदेखि तपाईँले यात्रा सुरु गर्नुभयो र आजको दिनसम्म एकदमै रमाइलो लाग्यो तपाईँलाई, अविस्मरणीय घटना भन्छ नि, सुनाइदिनुहोस् न एउटा।
हजुर। अविस्मरणीय घटनाको कुरा गर्नु पर्दाखेरि चाहिँ नि म पहिलोचोटि नेपाल आएको बेलामा एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ, जुन गीत चाहिँ एकदमै चर्चामा पनि आउन सफल भएको हो। त्यो कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने गीत थियो र त्यो गीत रेकर्ड गरिसकेपछि चाहिँ फेरि म दार्जिलिङै फर्केर गएँ र रेकर्ड गरेर त गइयो, दार्जिलिङ फर्केर गइयो, नयाँ गीत रेकर्ड गर्नु पाएँ भनेर एकदम मनमा आएँ, एकदम खुसी होइन, अवश्य पनि थियो। तर चाहिँ त्यति बेला त्यो नयाँ गीत बज्ने एउटा स्पेसल डे थियो, फ्राइडे बज्थ्यो जस्तो लाग्छ मलाई।
त्यो हरेक फ्राइडे सुने तर त्यो गीत बजेन, बज्दै बजेन बज्दै बजेन। अनि मैले त माया नै मारिसकेको थिएँ अब त्यो गीत नबज्दो रहेछ, किनभने फर्केर यता आउनु पनि नसकिने त्यति टाढो होइन। अनि मैले माया नै मारिदिइसकेको थिएँ। 6 महिनापछि मैले एक दिन अचानक गाउँमा हिँडिरहेको बेलामा दिउँसो त्यो गीत बजेको सुने। अनि म टक्क अल्झेर सुनेँ कि ओहो यो गीत त मेरै हो होइन, तर चाहिँ अब मैले नै गाएको हो कि अरू कसैले गीत गाएको हो, किनभने 6 महिना अगाडि दिन बज्नुपर्ने हो, म आफै नै कन्फर्म भइनँ कि त्यो मेरै स्वर हो भनेर। अनि खुसी हुनुभन्दा पनि मलाई धेरै दुःख लागेको थियो, किनभने त्यो गीत त अरू कसैले गीत गाइदिएछ, त्यस्तै गरेर अरू कसैले गीत गाइदिएछ जस्तो लाग्यो मलाई। किन त्योभन्दा अगाडि पनि मैले किनभने त्यो रेकर्ड गरेर सुन्नु पनि मौका पाएको थिइनँ, धेरैजना कलाकारहरूले हामीले रेकर्ड गरेका थियौँ होइन, कस्तो गायो होला भनेर पनि सुनेको पनि थिइनँ। अनि अब फेरि त्योभन्दा अगाडि अब रेडियो खरसाङबाट मात्रै आफ्नो गीत सुनेको हो होइन, राम्रो लाग्यो मलाई। अनि घरमा गएर पनि मलाई एकदम दुःख लाग्यो, त्यो गीत बज्यो तर कसैले गाइदिएछ, चोरिदिएछ जस्तो लाग्यो मलाई त्यो गीत। अनि राति अनि जब चाहिँ एउटा कार्यक्रम आउँथ्यो, इङ्ग्लिस कार्यक्रम थियो, म सधैँ सुन्थेँ म। अनि त्यो इङ्ग्लिस कार्यक्रमबाट चाहिँ नि मेरो नाम पनि अनाउन्स गरेर चाहिँ त्यो गीत बज्यो। अनि त्यसपछि चाहिँ कन्फर्म भयो, ओहो यो गीत मेरै हो रहेछ, मैले नै गाएको गीत चाहिँ बल्ल रेडियो नेपालबाट बजेछ भनेर 6 महिनापछि त्यो गीत सुन्दा हामी परिवार सबै थियौँ, मेरो आमा बुवा हामी सबैजना थियौँ है, सबैजना मिलेर सुन्यौँ र त्यो खुसीको पल होइन, त्यति बेला चाहिँ एउटा कस्तो फिल भयो भनेदेखि म पनि एउटा कलाकार भएँ र दर्शक श्रोताले पनि सबैले अब सुनिदिने भयो होइन, मेरो बुवा पनि एकदम खुसी हुनुभयो। त्यो पल चाहिँ सम्झिँदा एकदमै खुसी लाग्छ।
यति धेरै गीतहरू गरिसक्नुभयो होइन, आफ्नै गीत मध्येबाट पनि कुनै गीत हुन्छ नि एकदमै आफूलाई मन छुने, एकदमै चित्त बुझ्ने, सधैँ गुनगुनाइरहन मन लाग्ने कुनै एउटा गीत फेरि एकचोटि गुनगुनाइदिनुहोस् न।
गीतहरू त यस्तो हुन्छ, अब गीत थुप्रै गीतहरू अब गाइयो होइन, अब कुनै गीत त एकदमै मन परेर यो गीत मलाई धेरै मन परेको छ भन्दा पनि गीतहरूलाई म आफै चाहिँ धेरै गीत गाउँदिनँ। मेरो गीत वास्तवमा यति वर्षसम्म धेरै कम गीत छ मेरो, धेरै गीतहरूलाई आफूलाई मन परेर पनि मैले गाउनु नपाएको, त कुनै कुनै गीतहरू यो गीत राम्रो गाएको छु चर्चामा आउँछ होला भनेको नचलेकोहरू पनि थुप्रै छ होइन। र म आफै गीत गाउँदाखेरि अलिकति विचार गरेर यो गीत चाहिँ नि मलाई सुट हुन्छ होला भनेर गाउँछु। त्यस कारणले गर्दा सबै गीत मलाई प्रिय लाग्छ समग्रमा भन्नुपर्दा होइन। तपाईँले भन्नुभयो त्यो पनि एउटा गीत म अवश्य पनि गुनगुनाउँछु। अब नयाँ एल्बम गर्दैछु म, गरिरहेको छु होइन, प्रायः प्रायः गीत रेकर्ड भइसक्यो। यसपालि गीत गजलको हामीले समावेश गरेका छौँ, तीमध्येबाट एउटा गजल म अलिकति सुनाउँछु, नयाँ हो यो, दर्शक श्रोताले सुन्नु भएको छैन। यसलाई यो गजललाई लेख्नु भएको छ डाक्टर कृष्ण हरि बरालले र सङ्गीत शिलाबहादुर मोक्तानज्यूले नै दिनुभएको छ। यो पनि एकदमै समय सापेक्षित छ, मलाई लाग्छ दर्शकले सायद मनपर्छ होला, अलिकति सुनाउँछु। थाहा छैन, थाहा छैन के गर्ने दाउमा छन्, थाहा छैन के गर्ने दाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्। अलिकति शङ्कालु छ यो गजल,
Thank you so much. एकदमै राम्रो छ, समय सापेक्षित नै छ यो पनि।
समय सापेक्षित छ। अब छेउमा राम्रै गफ गरिरहेको हुन्छौँ, बसिरहेको हुन्छौँ, त त्यसको के दाउ छ, त्यसको के विचार हुन्छ होइन, त्यो त मान्छेको मनभित्र त पस्न सकिन्न नि त।
हो।
उहाँले राम्रो लेख्नु भएको छ। कै कसैको भरोसा छैन यहाँ, कै कसैको, कै कसैको भरोसा छैन यहाँ, कै कसैको भरोसा छैन यहाँ, यस्ता मान्छे, यस्ता मान्छे हरेक ठाउँमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्, दुश्मनहरू आफ्नै छेउछाउमा छन्।
Thank you so much again. एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन पर्यो।
हजुर,
दर्शक श्रोताले अवश्य नै मन पराउनुहुन्छ यो गीत पनि।
आशा गरौँ।
जस्तै यो गीतबाट भन्नुभयो दुश्मनहरू आफ्नै छेउछाउमै छन्।
हजुर हजुर
तपाईँको स्ट्रगलिङ फेज जुन थियो स्टार्टिङ फेजदेखि, त्यति बेला पनि थियो होला तपाईँलाई नराम्रो भने तपाईँको खुट्टा तान्न खोज्नेहरू, त्यसरी त्यस्ता मान्छेहरूलाई त्यस्तो सिचुएसनलाई कसरी ट्याकल गरेर अगाडि बढ्नुभयो तपाईँ?
हजुर। पक्कै पनि अब राम्रा नराम्रा हरेक ठाउँमा हुन्छ। त्यही हो, अघि नै भने मैले, अब दृढ एउटा सङ्कल्प हुनु पर्यो, आफू ठिक हुनु, सही हुनु पर्यो। यो म ठिक गरिरहेको छु होइन, यो म सही गरिरहेको छु भनेको एउटा आफूलाई आत्मविश्वास पनि हुनु पर्यो। त्यस कारणले गर्दा मलाई के लाग्छ भनेदेखि राम्रो चिजलाई अवश्य पनि स्पेस पाउँदो रहेछ। जतिसुकै दुःख पाए पनि, जतिसुकै जे भने पनि यो ठिक छ है भन्ने कुरा त त्यहाँ कसैले जाँच गर्ने त हुन्छ नि त, कसैले त यसलाई एउटा सही ट्रिट गरिदिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यसैले पनि मलाई के लाग्छ भने सही सोचेर अगाडि बढ्नुहोस्, त्यो ठाउँमा पुगिँदो रहेछ। अब मैले पनि त्यही हो, सही सोच्यो होला होइन, मैले त्योभन्दा अरू मैले कहिले पनि भनौँ न अब म सक्दिनँ भन्ने मेरो सोचाइ नै आएन। त्यस कारणले गर्दा पनि अब अगाडि बढ्न चाहिँ सफल भएको होला जस्तो लाग्छ मलाई।
डिमोटिभेट गर्ने मान्छेहरू थुप्रै भेट्नुभयो होला बिचमा, यो यात्राको बिचमा होइन? त्यो डिमोटिभेट गर्ने मान्छेहरूलाई ट्याकल गर्न सजिलो छ होला त त्यति बेला, अहिले पनि छन् होइन, कोही अगाडि बढ्दैछ भने खुट्टा तान्ने मान्छे अहिले पनि छन्, त्यति बेला पनि थियो होइन? सोसाइटी समाजले भन्नुभएको कुरालाई कस्तो इग्नोर गरेर हिँड्नुहुन्थ्यो?
पक्कै पनि त्यो इग्नोर गर्नैपर्छ होइन, किनभने हरेक कुरा हामी कुनै कुरामा हुन्छ नि सोच्दाखेरि, कोही साथीहरूसँग सेयर गर्दाखेरि कोही साथीले त्यही कुरालाई सही पनि सोचिरहेको हुन्छ, कसैले नेगेटिभ पनि सोचिराखेको हुन्छ होइन। तर आफूलाई आत्मविश्वास त हुनु पर्यो, थाहा हुन्छ नि त मैले राम्रो गरिरहेको छु कि छैन भनेर होइन। त्यो राम्रो कुरा चाहिँ हुनु पर्यो, राम्रो कुरा चाहिँ सही आफूले नै गर्नु पर्यो। अब हुन्छ नि, अब कतिजनाले अब अहिले पनि सुनिरहेको हुन्छ, त्यही छेउमा बसेर अफिसमा त्यही काम गरिराख्नु हुन्छ, ती छेउमै बसेर मजाले घुस खाने पनि छन्, कोही कोही नखाई अगाडि बढ्ने पनि छ नि त। तर घुस खाने मान्छेलाई कसले मन पराउँछ र होइन? त्यो मान्छेलाई आज एउटा लुगा राम्रो लगाएर आयो भने पनि ओहो त्यसले कुन चाहिँको घुस पैसा खाएर त्यो गरेछ होइन, त्यो सोच्छ। तर त्यो नराम्रै लगाएर आउने मान्छेले पनि ओहो त्यसलाई कति सुहाइरहेछ भन्ने पनि छ नि त। त्यस कारणले गर्दा राम्रो नराम्रो भन्ने कुरा हरेक ठाउँमा छ, हुन्छ, तर राम्रो कुरालाई नै लिएर अगाडि बढ्नुपर्छ। मेरो पनि त्यही हो, मैले कहिले पनि हरेस खाइनँ र अझै पनि म हरेस खान्न होइन। सही सोच्नु पर्यो र साथीभाइ पनि आफूले सही सोच्यो भने सही साथीहरू नै साथीभाइ पनि भेट्दो रहेछ। र कस्तो लाग्छ भने सरसल्लाह लिँदाखेरि पनि लाग्छ नि त हामीलाई, यो मान्छे नै हामीलाई चाहिँ एकदमै माया गर्ने मान्छे हो आफ्नो परिवारमा होइन। परिवारभित्र नै एउटा मान्छे कस्तो हुन्छ भने आफ्नो जसले आफ्नो परिवारभित्रको मान्छेहरू चाहिँ हेर्दाखेरि पनि राम्रो र नराम्रो दुइटै हेरेर भनिरहेको हुन्छ होइन। अब बाहिरको मान्छेहरूले चाहिँ अब यसै हेरे ए ठिकै छ भनेर छोडिदिने हुन्छ, तर परिवारको मान्छेहरूले चाहिँ नि कुनै लुगा लगाउँदै पनि त यसले सुहाइरहेको छ है, आज यो लुगाले कति राम्रो देख्यो, आज यो ठिक छैन भन्ने कुरो सरसल्लाहहरू त दिन्छन् नि त परिवारले। त्यस कारणले गर्दा आफ्नो परिवारभन्दा ठुलो कुराहरू केही पनि होइन होला जस्तो लाग्छ मलाई। परिवारले सपोर्ट गर्यो भनेदेखि, आफ्नो आफन्तहरूले सपोर्ट गर्यो भनेदेखि त्यो मान्छेलाई अगाडि बढ्नु अवश्य सजिलो हुन्छ। तर अब सपोर्ट गरेन भने पनि छ, तर मलाई कसैले केही गरेन भनेर चुप्प लगाएर बस्नु पनि हुन्न। म सक्छु, आफै अगाडि बढ्न सक्नु, सबभन्दा पहिला चाहिँ नि आफै ठिक हुनु पर्यो।
आफैले गर्नु।
मेरो भनाइ त्यही हो।
लाइफ यति धेरै उतार चढाव पार गरेर आज यस स्थानमा हुनुहुन्छ। अहिले यो फिल्डमा आउनु धेरै स्ट्रगल गरिरहनु जो हुनुहुन्छ, नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ सिङ्गरहरू जो हुनुहुन्छ, उहाँहरूलाई डिमोटिभेट हुनुहुन्छ बेला बेला हुन्छ नि होइन, म यो छोड्छु, योबाट जीवनयापन पनि हुँदैन भन्ने डिमोटिभेट गर्ने, खुट्टा तान्ने मान्छे धेरै हुन्छ। त्योबाट पार गरेर अघि बढ्नलाई के उत्प्रेरणा के दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो, अब एउटा चाहिँ आउने नयाँ भाइ बहिनीहरूलाई होइन, एकदमै म लाइफलाई कहिले पनि एक्सपेरिमेन्ट नगर्नुहोस्, आफ्नो एउटा करियरलाई एक्सपेरिमेन्ट नगर्नुहोस् भन्छु म चाहिँ। कहिले कहीँ हुन्छ नि, यो हेरौँ न आज गरौँ, चल्यो भनेदेखि भोलि अब यसलाई कन्टिन्युटी दिने, चलेन भनेदेखि छोडिदिउँ भन्ने हुन्छ नि। त्यो एक्सपेरिमेन्टले चाहिँ मान्छेहरूलाई कहिलेकाहीँ अलिकति एक किसिमको पीडा होइन चाहिँ ल्याउँछ। र मलाई के लाग्छ भने एक्सपेरिमेन्ट भन्दाखेरि पनि चाहिँ एकचोटि फेलियर होला होइन, एकचोटि श्रोताले मन नपराउला, एकचोटि श्रोताहरूले यसलाई चाहिँ उहाँहरूले लिनु भएन भनेदेखि पनि अर्को त दिन छ नि त होइन। अब एक दिन पछाडि अर्को, अर्को दिन पछाडि अर्को आउँछ। त्यस कारणले गर्दा त्यो दिनहरूलाई चाहिँ पर्खेर बस्नुपर्ने हुन्छ र सही ठाउँमा अवश्य पनि पुगिन्छ। अतालिएर होइन, बिस्तारै जाउँ होइन, तर चाहिँ हिँड्न चाहिँ नछोडौँ, निरन्तर प्रयास चाहिँ गरौँ, त्यही भन्छु।
निरन्तर प्रयास गरिरहँ। तपाईँ स्टार्टिङ फेजमा युट्युबको जमाना नभएकोदेखिबाट स्टार्ट गर्नुभयो, आज युट्युबमा जसको गीत खोजेर जे हेर्न पनि सकिन्छ होइन। युट्युबमा के हुन्छ, आज गीत रिलिज हुन्छ, अब आजको हप्ता 10 दिनपछि करोडौँ भ्युज आउँछ, 3 करोड जनता छौँ हामी, यसमा 5-7 करोड भ्युज आउँछ होइन।
हजुर,
अनि मान्छे त्यसलाई सफलता भन्छन् कि हुन्छ नि, ट्रेन्डिङ नम्बर 1मा आयो सक्सेस भयो भन्छन्। यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? हुन्छ नि, सक्सेस ट्रेन्डिङ नम्बर 1मा आउँदैमा र करोडौँ भ्युज आउँदैमा, गीतमा करोडौँ भ्युज आउँदैमा सफल भइन्छ होला मानिस?
अब व्यावसायिक तरिकाले त्यो सफल हो होइन, किनभने अलिकति कलाकारहरूलाई व्यावसायिक रूपमा त्यो सफलता पनि पाउनुपर्छ, किनभने त्यसलाई कन्टिन्युटी गर्ने के हो त भनेपछि अलिकति आर्थिक कुराहरू पनि आउँछ नि त, त्यसले अवश्य पनि सपोर्ट त गर्छ, तर आफूसँग भएको प्रतिभालाई त्यसले चाहिँ नि पुरै सपोर्ट गर्छ होला जस्तो चाहिँ लाग्दैन मलाई। भोलिका दिनमा फेरि त्यो जुन चाहिँ करोडौँको त्यो जुन चाहिँ श्रोताहरूले जुन माया दिएको छ त्यो त्यसरी नै माया गर्छ कि गर्दैन त भन्ने कुरा क्वेसनहरू आउँछ नि त। त्यस कारणले गर्दाखेरि एकैचोटि करोडौँ पनि नसोचौँ, तर करोडौँसम्म पुग्ने प्रयास चाहिँ गरौँ न। त्यो हो, एक रातमा आएको र बिस्तारै आएकोमा धेरै फरक छ नि त होइन। अब भनौँ न पहिला अब अहिले पहिलाको अब हामी एउटा इक्जाम्पलको लागि हाम्रो अग्रजहरूलाई पनि लिउँ न, नारायण गोपाल दाई होइन, जस्तै अरुणा लामा दिदी, उहाँहरू त्यसरी एकै रातमा करोडौँमा गएको होइन नि त। तर अहिले करोडौँ मात्रै होइन, अब जेनेरेसन टु जेनेरेसन जबसम्म नेपाली रहन्छ तबसम्म रहने उहाँहरूको एउटा प्रतिभा त छ नि त। उहाँहरू त त्यो त्यति करोडमा अड्केको त होइन, तर त्यो करोडौँमा आउने जुन चाहिँ अब युट्युबको जुन चाहिँ करोडौँ छ नि, त्यो करोडौँ चाहिँ जिरोमा पनि आउन सक्छ, तर त्यो करोडौँ जो चाहिँ नि एउटा मनभित्र रहेको त्यो करोडौँ मान्छेको मनभित्र पस्नु सफल हुनुभएको छ नि, त्यो चाहिँ नि जबसम्म नेपालीहरू रहन्छ तबसम्म रहन्छ नि त। त्यस कारणले गर्दा त्यो चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई यो करोड भन्दा चाहिँ, किनभने यसले चाहिँ नि कहिलेकाहीँ एकैचोटि सिधै अब आकाशबाट सिधै एकदम रोडमा पनि ल्याउन सक्छ। त्यस कारणले गर्दा त्यो रोडमा आउने प्रयास नगरौँ, किनभने कहिलेकाहीँ त्यो कलाकारहरूलाई चिन्न पनि गाह्रो हुन्छ नि त होइन। पहिला यति करोडले हेरेको थियो, अहिले खोइ त भन्ने हुन्छ नि त होइन। अब मैले नै मेरो एक्सपिरियन्समा पनि के भनिरहेछ भने 30औँ वर्षसम्म म यसरी अगाडि आइरहेकोमा धेरै राम्रो राम्रो कलाकारहरू त्यसरी नै करोडौँमा आउने कलाकारहरू थिए, तर बिचमा किन हराउँदै गए त, उनीहरू किन अहिलेसम्म कन्टिन्युटी दिन नसकेको त, यी कुराहरूले चाहिँ प्रश्न गर्छ होइन। त्यस कारणले गर्दा यो यसको एन्सर चाहिँ हामी आफै हो। यसलाई बचाउनको लागि चाहिँ नि हाम्रो त्यो उत्कृष्टता सबै मनमस्तिष्कमा आउँछ। गीतहरू त चल्छ नि, जस्तो पाए त्यस्तै चलिरहेको हुन्छ, तर त्यो गीत अहिले सुनेर आहा कस्तो लाग्छ है, हामीले पनि सुनिरहेको हुन्छ, गुनगुनाइरहेको हुन्छ, तर भोलि त्यो गीत सुन्दाखेरि किन रिस उठ्छ त होइन। त्यस्ता गीतहरू पनि आइरहेको छ नि। तर त्यस्ता गीतहरूले त युट्युबमा अब 1 करोडको त्यसले त भ्युवर्स पाउँछ होइन। तर भनौँ न पहिलाको त्यो म अघि मैले गरिरहेको उहाँहरू जुन अग्रजहरू हुनुहुन्छ, अहिले पनि भाइ बहिनीहरू लागिरहेछन् त्यस्ता कलाकारहरू जो चाहिँ राम्रो उत्कृष्ट गीतहरू निकालौँ, पछिसम्म रहने गीतहरू गरौँ होइन। त्यस कारणले गर्दा मलाई लाग्छ हामीले हाम्रो आफ्नैपनको गीतहरू र पछिसम्म हामी कसरी बाँच्न सकिन्छ होइन, अहिलेको लागि मात्रै सोच्नु हुँदैन। हामी हाम्रो रेकर्ड भन्ने कुरा त पछिसम्म रहने हो नि त। त्यस कारणले गर्दाखेरि चर्चामा आउनुलाई जे पाए त्यही गर्ने, अब जस्तो पाए त्यस्तै गर्ने। गीतहरू पनि आज पनि यति साह्रो चिप गीतहरू आइसक्यो कि म त छक्कै परिसकेँ। अब कोही को अरू अरू अग्रज अग्रज मान्छे कलाकारहरूको स्थायी स्थायी ल्याएर सबै जोडेर है, अनि गीत पनि यसको त्यो ओरिजिनल गीत कुन हो त भनेर त अब नयाँ भाइ बहिनीले सिकाउनु परेन। अनि त्यस्ता त्यस्ता गीतहरू आइसके। त्यस कारणले गर्दा चर्चामा आउनु मात्रै ठुलो कुरा होइन, तर सधैँभरि रहने चाहिँ हामी चाहिँ श्रोताहरूको, दर्शकको र सबै नेपालीहरूको मनमा बस्ने चाहिँ प्रयास गर्नुपर्छ। त्यो चाहिँ चान्चुने कुरा होइन, त्यो चाहिँ करोडभन्दा धेरै भयो।
आज आएर भोलि हराउने खालको गीतहरू चाहिँ गीतहरूलाई सक्सेस मान्न हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
साङ्गीतिक यात्रा, यो साङ्गीतिक क्षेत्रमै लागेर म मेरो जीवनयापन गर्छु, म योभन्दा बाहिर अरू कतै कहीँ केही सोच्दिनँ, म यही सङ्गीतमै लाग्छु, मेरो जीवन यसमै बिताउँछु भनेर त्यो बेलामा सोच्दा, त्यो बेलामा लाग्दा र अहिले लाग्ने जुन नयाँ नयाँ हुनुहुन्छ नि उहाँहरूलाई जीवनयापन गर्नलाई त्यो बेलामा र अहिले पनि सहज छ त, सकिन्छ होला?
अब मलाई के लाग्छ भने सङ्गीतमै लागेर टोटली जीवनयापन गर्न सक्छौँ है भन्ने खालको उदाहरणको लागि सायद हाम्रै जेनेरेसनहरूबाट चाहिँ सुरु भएको होला जस्तो लाग्छ मलाई। किनभने हामीभन्दा अग्रज जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हामीले देख्दाखेरि कस्तो गर्छ भने सङ्गीतलाई एउटा बिचरा उहाँहरूले चाहिँ एउटा उहाँहरूको एउटा रुचिको कुराहरू मात्रै ल्याउनु भयो, तर उहाँहरूको उत्कृष्ट उत्कृष्ट गीतहरूले गर्दा उहाँहरू बाँचिराख्नु भएको हो होइन। तर उहाँहरूले जीवनयापन गर्नुको लागि अरू केही नै कामहरू गर्नुभयो। हामी कतिजना कलाकारहरूलाई सुनिरहेको हुन्छौँ कि उहाँहरू बिचरा आफ्नो जीवन चलाउनको लागि चाहिँ नि धेरै धौधौ परेको अवस्था होइन, मऱ्यो भनेदेखि पनि पैसा उठाएर पशुपति लगेको अवस्थाहरू हामी धेरै सुनेको छौँ नि त छौँ। तर कमसेकम हामीसम्म आइपुग्दाखेरि चाहिँ यही क्षेत्रमा लागेर बाँच्न सक्ने छौँ, सक्दो रहेछौँ, सक्छौँ भनेर देखाउनुको लागि चाहिँ सक्षमताको एउटा उदाहरण चाहिँ सायद हामी नै होला जस्तो लाग्छ मलाई। हाम्रै जेनेरेसनबाट सुरु भएको होला जस्तो लाग्छ मलाई।
किन म आफै पनि कस्तो छ भने टोटली म्युजिकमै मेरो आबद्ध हो। विभिन्न स्कुलहरूतिर कार्यरत छु, त्यसपछि रेकर्डिङहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यहीबाट पारिश्रमिकहरू जम्मा गरेर नै मेरो आफ्नो जीविका चल्छ, होइन? मैले अहिले जीवन धानेको अवस्था त्यो हो। र हामीदेखिको नयाँ भाइ बहिनीहरू पनि धेरैजना त्यस्ता भाइ बहिनीहरू चाहिँ यही क्षेत्रमा लागेर नै आफ्नो जीवनलाई चलाइरहेको अवस्था छ, होइन? त्यस कारणले गर्दा सकिँदो रहेछ, तर यदि आफूले मेहनत गर्यो भनेदेखि अब त्यही हो, अब अलिकति अल्छी गरेन भनेदेखि, होइन, अब नेपालमा बाँच्न सकिन्छ नि। यही म्युजिक क्षेत्र मात्रै होइन, विभिन्न जे क्षेत्रमा पनि केमा चाहिँ म गर्न सक्छु भनेर चाहिँ नि मेहनत गरेर अगाडि आयो भनेदेखि सिम्पल व्यवसाय गरेर पनि जीविका चलाउन सकिँदो रहेछ। र अब यही क्षेत्रमा लागेर पनि अब यहाँ त केही पनि नहुँदो रहेछ भनेर पलायन हुने पनि धेरै छ नि त। अहिले अमेरिकामा, क्यानाडामा हेर्नुहोस् न, हामीलाई बोलाउनु छोडिसके, त्यहीँकै कलाकारहरू सबै त्यही छन्, अब त्यहाँबाट यहाँ बोलाउनु पर्ला जस्तो स्थिति आइसक्यो, होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता कलाकारहरू पनि छन्। हुन त अब यसलाई यो सुनेर सायद उहाँहरूलाई नराम्रो लाग्ला,
तर फ्याक्ट रियालिटी यही नै हो।
मलाई रियालिटी चाहिँ त्यो हो। त्यस कारणले गर्दा हामी गर्न सक्छौँ, सकौँ, होइन? किनभने त्यसरी अब यहाँ त नहुँदो रहेछ, यहाँ केही छैन भन्दै हामी सबै अलिअलि भएको राम्रो भएको मान्छेहरू चाहिँ नि त्यसरी पलायन भइदिउँ भनेदेखि चाहिँ नि नयाँ जेनेरेसनको अहिले भाइ बहिनीहरू जति पनि स्कुल, मैले भने नि म स्कुलमा काम गरिरहेको छु, सबैजनाको सोचाइ के छ भने क्लास 10सम्म पढ्ने, त्यसपछि आएर चाहिँ नि बाहिरै पढ्नु जाने, त्यतै बस्ने। आमा बाउहरूले पनि विदेश गइसकेको छ, अनि कहाँ फर्केर गइसकेपछि यत्रो करोडौँ पैसा लाखौँ पैसा खर्च गरेर गइसकेपछि त्यतै बस्नुपर्छ नि भन्ने खालको सोचाइ राख्ने, होइन? त्यस कारणले गर्दा नेपालमा को बस्छ त भन्ने खालको कुरा पनि हो नि त। त्यस कारणले गर्दा मलाई लाग्छ सबैजना मिलेर नेपालमै बाँच्ने एउटा वातावरण मिलाउँ। नेपालै हाम्रो लागि संसारकै सुन्दर, संसारकै स्वर्गै हो नि त नेपाल त। यहाँ के चाहिँ छैन त, होइन? सबै छ, तर अब मन छैन। यो मन चाहिँ नि अब
मन लगाउनु पर्यो। राइट। अन्तिममा तपाईँलाई दर्शक श्रोता मन नपराउने त कोही नै हुनुहुन्न है, सम्पूर्णले तपाईँको गीत सङ्गीत माया गरिदिनुहुन्छ, मन पराउनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई? नयाँ गीत पनि आउँदैछ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो अब नयाँ गीतहरू अब आइरहेको छ, सबै गीतहरू मैले रेकर्ड गरिसकेँ, मिक्सिङ भइरहेको छ। त्यस कारणले गर्दा हामीलाई, मलाई मात्रै होइन, मेरो परिवारलाई, होइन, हाम्रो परिवारलाई यति धेरै हाम्रो दर्शक श्रोताले माया सम्मान, होइन, दिएको छ, त्यो मैले कल्पनाभन्दा बाहिर हो। मैले सोचेको पनि थिइनँ म यति साह्रो चर्चामा आउँछु होला, यति धेरै माया पाउँछु होला, दर्शक श्रोताले यति धेरै माया गर्नुहुन्छ होला भनेर सोचेको पनि थिइनँ। र अब त्यो माया चाहिँ पाउन सफल भयो, हामी परिवारै सफल भएको हुनाले गर्दाखेरि अब यसरी नै माया दिइराख्नुहोस्, होइन? नयाँ गीत सङ्गीत अवश्य पनि पस्किराख्नेछु र त्यो माया लिएर चाहिँ अब एकदम अगाडि बढ्ने चाहिँ मैले प्रेरणा पाइरहेको छु र त्यही भन्न चाहन्छु म दर्शक श्रोतालाई।
आफ्नो यति व्यस्त समय हामीलाई दिनुभयो, यति भ्यालुएबल टाइम हामीलाई दिनुभयो, आफ्नो जिन्दगीको बारेमा, यति उत्तर चढावको बारेमा, आफ्नो यात्राको बारेमा हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
मेरो स्पेसल तपाईँलाई धन्यवाद। मैले एकदमै आजको स्याटरडेको दिनमा, होइन, यसरी मेरो दर्शक श्रोतासँग मेरो मनको कुराहरू चाहिँ राख्ने मौका पाएँ र दर्शक श्रोतालाई पनि धेरै धेरै एकदमै आजको दिन एकदमै सफल होस्, हामीलाई सुनिदिनु भयो, मेरो गीत पनि सुनिदिनुहोस्, नयाँ गीत भन्दै म धन्यवाद दिन चाहन्छु तपाईँलाई र सबै टिमलाई।
हस्, thank you.
Thank you so much.
Alright, हामीहरूमा आज कुन्ती मोक्तानजी हुनुहुन्थ्यो। उहाँको जिन्दगीको साङ्गीतिक यात्रा र उहाँको उत्तर चढाव, उहाँलाई कतिले खुट्टा तान्न खोजे, माथि चढ्न दिएनन्, तैपनि त्यो सबै स्ट्रगल गरेर आज म यहाँ छु भनेर उहाँले आफ्नो जिन्दगीको बारेमा सबै कुरा सेयर गर्नुभयो र अब आउनुहुने जुन यो फिल्डमा लाग्नुहुने सम्पूर्णलाई एउटा प्रेरणाको साथ उहाँले सन्देश पनि दिनुभयो, यसरी यसरी माथि बढ्नुपर्छ, यसरी अघि बढ्नुपर्छ, निरन्तर लाग्नुपर्छ भनेर उहाँले आफ्नो बारेमा सेयर गर्नुभयो। Thank you so much for watching till the end. Mountain Artist of the Week next week नयाँ गेस्टका साथ, नयाँ हस्तीका साथ उपस्थित हुने बाचाका साथ म अन्जिता र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।